दुई तिहाईको बहुमत सरकार हुँदाहुँदै अनि तपाईँको चाहिँ केपी चाहिँ प्रधानमन्त्री केपी ओलीले मधेसी दलका मान्छेहरू 13-14 जनालाई मन्त्री बनाएर हिँड्नु भएन, अर्को मधेसी दलसँग सरकारमा जानु भएन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका सङ्घीय सांसद तथा केन्द्रीय सदस्य गोपाल बम। केही दिन अगाडि मन्त्री हेरफेरको चर्चा चल्यो र नेकपा एकीकृत समाजवादी पार्टीका 4 जना मन्त्रीलाई फिर्ता बोलाउने र नयाँ मन्त्री नियुक्त गर्नको लागि सरकार सामु सिफारिस पनि गरियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले सरकार अल्पमतमा पर्ने र बजेट पास गर्नको लागि असर पर्ने भन्दै मन्त्री नियुक्त नगर्ने भन्ने एउटा अडान पनि त्यहाँ रह्यो। यो सँगै प्रश्न बाहिरबाट आयो, नेकपा एकीकृत समाजवादी पार्टी आफ्नै नीति आफ्नै योजना अनुसार चलिरहेको छ कि काङ्ग्रेसले चलाइरहेको छ भन्ने गम्भीर प्रश्न पनि उठ्यो। यो सँगै अहिले जुन अहिलेको सरकार सत्ता गठबन्धनको सरकार छ, यो बिचमा पनि अलिकति केही विषयमा समस्या उत्पन्न भएकै हो कि चुनावी मत परिणाम पछाडि जुन अपेक्षा गरेको थियो नेकपा एस पार्टीले त्यो अपेक्षा अनुसार मत प्राप्त नभइसके पछाडि यो सत्ता गठबन्धन र विशेष गरी नेपाली कङ्ग्रेसप्रति नेकपा माओवादी र नेकपा एसले विश्वास अलिकति गुमाएको आभास पनि बाहिर गरिरहेका छन्। यो सँगै यति बेला अलिक चर्चामा रहेको काठमाडौँमा फोहोर लामो समयदेखि व्यवस्थापन गर्न सकिरहेको छैन र त्यसै गरी यति बेला मल ल्याउनु पर्ने सरकारले मल ल्याउन नसकेर एक किसिमले भन्यो भने जनताले मल मागिरहेका छन् भनौँ या किसानले मल माग गरिरहेका छन्, तर मल समयमा उपलब्ध गराउने कुनै छाँटकाँट देखिँदैन। यो बीचमा यो सरकारले गरेका कार्यहरू र यो अहिलेको सत्ता गठबन्धनको विषय र चुनावी समीक्षा यावत विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार, स्वागत छ, सन्चै छौँ।
आराम हुनुहुन्छ? सिधा प्रश्न गरेँ, अहिले बाहिर चर्चा चलिरहेको छ नेकपा एकीकृत समाजवादी पार्टी आफ्नै नेताद्वारा या भनौँ आफ्नै अध्यक्षद्वारा चलिरहेको छ कि नेपाली कङ्ग्रेस चलाइरहेको छ?
पार्टी त अध्यक्ष मार्फत नै चल्छ र पार्टीको संस्थागत निर्णय मार्फत नै चल्छ। अब त कसरी चल्यो के चल्यो भन्ने कुरा चाहिँ बरु चाहिँ त्यो पार्टीभित्रका कुरा होलान् र अरूबाट चल्ने कुरा त का लागि पार्टी चाहिँ स्थापना भएको हुँदैन, संस्थापन भएको पनि हुँदैन।
राइट।
अब तर नेपाली राजनीतिमा अब राष्ट्रिय स्तरका पार्टीलाई अन्तर्राष्ट्रले चलाइरहेका हुन्छ होइन, पार्टीभित्रका पार्टीका मान्छेले पनि चलाइरहेका हुन्छन् र पार्टी पार्टी बिचमा पनि चलिरहेका हुन्छ, नेता नेता बिचमा पनि यो चाहिँ एउटा किसिमको संवाद र एउटा अभिव्यवहार चलिरहेको अवस्था छ। अब भन्नुपर्दाखेरि सही विचार, सही सिद्धान्त, सही राष्ट्र राष्ट्रियताको भन्दा पनि अब त्यहाँनिर काहीँ न काहीँ केही कुरा जोडिएका हुन्छन्। अब त्यो जोडिएको नाता आउँछ होला, त्यो नाता हो।
तपाईँहरूले 4 जना मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गर्नुभयो र 4 जना नयाँ मन्त्री नियुक्त गर्ने निर्णय गर्नुभयो नि त, पार्टीको हिसाबले होइन त, निर्णय गर्नुभयो नि। अनि तपाईँहरूले सिफारिस पनि गर्नुभयो, तर तपाईँहरूको सिफारिस प्रधानमन्त्रीले मान्नु भएन, मन्त्री पनि नियुक्त गरिदिनु भएन र भएका मन्त्रीलाई पनि उहाँलाई चाहिँ राजीनामा होइन उल्टै जोगाउने प्रयास गर्नुभयो भन्ने किसिमको कुरा आइसके पछाडि तपाईँको पार्टीको सबै कुरा त नेपाली कङ्ग्रेसले चलाइरहेको छ भन्ने कुरा बाहिर आयो।
अनि होइन, त्यो काङ्ग्रेसले चलाएको चाहिँ होइन, त्यो चाहिँ अलिकता मान्छेले भएको कुरा त कुरो के हो भने यथार्थमा अब नेपालको पोलिटिक्समा नेपालको सरकार गठन गर्दा, नेपाल सरकार गठन गर्दा, नेपालको मन्त्रीमण्डल गठन गर्दा यहाँ चाहिँ एउटा किसिमको चाहिँ भागबन्डा पालो, गणेशका वरिपरि घुम्ने मान्छेहरूका लागि घुम्ने, कुर्सीमा बसिरहेका मान्छेलाई फेरि कुर्सी बसिरहनु पर्ने होइन, कुर्सीमा नबसेका मान्छेलाई फेरि रहर लागेर त्यो कुर्सीमा बस्न मन पराउने, राष्ट्र र राष्ट्रियताको ख्याल नराखी पार्टी र विचार सिद्धान्त नराखी गरिने एउटा चाहिँ यो कुर्सी खेल हो।
भएको के हो त? ए
यसलाई मैले कुर्सी खेल भन्छु।
ए कुर्सीको खेल भइरहेको छ, ए भाँडाकुँडी जस्तो भइरहेको छ आज।
कुर्सी खेल, हामी सानो बच्चासम्म कुर्सी खेल खेल्थ्यौँ नि, दौड्दै दौड्दै एउटा, अनि दौड्दै दौड्दै गयो, एउटा कुर्सी तान्यो, अनि एकजना छत्तिन्छ, अर्को कुर्सी तान्यो, अर्को छत्तिन्छ, अर्को कुर्सी तान्यो, अनि फर्स्ट जो चलाक हुन्छ जति कुर्सी खेल खेल्दै जाँदा जो त्यो कुर्सीमा बस्छ, अनि तपाईँहरूले पनि खेल्नुभयो होला नि सानोमा बच्चा, मैले त खेले हो पढ्दाखेरि कुर्सी खेल।
मन्त्री नियुक्त भयो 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 भन्यो। ए
अब यो एउटा कुर्सी खेल, यसले कुर्सी खेल हो।
अनि यो कुर्सीको खेल खेल्ने एउटा सुवर्ण अवसर थियो, तपाईँ पनि सङ्घीय सांसद भइसकेको व्यक्ति हो, तपाईँलाई नि मन्त्री बन्ने अवसर थियो क्यारे, तपाईँले पनि डिमान्ड किन गर्नु भएन?
म एउटा अब यस्तो सुन्नुहोस्, डिमान्ड मैले गर्ने होइन, डिमान्ड चाहिँ नेताहरूले गर्ने हो।
ए
एकदम पछाडि परेको प्रदेश, पछाडि परेको ठाउँ, असाध्यै पछाडि परेको 77 जिल्लाको।
तपाईँ त सिफारिसमा पर्नु भएन क्यारे मन्त्रीको, होइन?
म सुर्खेत केन्द्रीय प्रदेश कमिटीको मिटिङमा सुर्खेतमा गइरहेको थिएँ, माधव कामरेड पनि त्यहीँ जानुभएको थियो।
ए
म त्यसपछि नेपालमा भएर आउँदै थिएँ, म नआउँदै नाम सिफारिस भइसकेपछि अनि मैले त्यो कुनै कसैको नै कसैको घर दैलो धाएको छैन, कसै नेता ठुला नेताको घर दैलो धाएको छैन।
तपाईँले पनि माग चाहिँ गर्नुभएको थियो मन्त्रीको लागि? ए
पार्टीले दुर्गम जिल्ला, पछाडिको क्षेत्र, पछाडिको ठाउँको एउटा चाहिँ तपाईँको चाहिँ सबै राजनीतिक दृष्टिकोणले, सबै विचारका दृष्टिकोणले कम्युनिस्ट पार्टीमा लामो समयदेखि 30-40 वर्षकोदेखि चाहिँ कम्युनिस्ट पार्टीमा लागेको दृष्टिकोणले दुई दुईचोटि पार्टी अध्यक्ष भएको छौँ। अनि तपाईँको चाहिँ सङ्घीय सांसद एउटा निर्वाचित मुगु जिल्लाबाट निर्वाचित भएको छौँ। एउटा चाहिँ तपाईँको चाहिँ केही अनि एउटा लोकतन्त्र जनता आन्दोलनमा लागिरहेको बेला एक कल फोन हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ।
र पनि तपाईँलाई पार्टीले पत्याएन, होइन त? मन्त्री बन्ने तपाईँको योग्यता पुगिसकेको छैन भन्ने पार्टीले ठहर गरिदियो। ए
पार्टीभित्र साथीहरू बिचमा सल्लाह पनि हुनसक्छ। मन्त्री पार्टीको तर्फबाट जो भए पनि हाम्रै पार्टीको मन्त्री हो, तर एक कल चाहिँ फोन गरेर खबर गरेर के गरौँ कसो गरौँ कुन साथीले गर्दा हुन्छ। हामी अहिले एकल पार्टीको सरकार त छैन, अहिले एकल पार्टी त सरकार छैन, होइन।
त्यो मैले अलिकति नबुझेको कुरा नि सर।
4-5वटा सिट, 4वटा सिट भाग लागेको सिट छन्, भाग लागेकोमा हामी सबै नहुन सक्छौँ, सबै हुनुपर्छ भन्ने पनि छैन, होइन। तर एउटा छलफल बहस कमसेकम गरेर साथीहरूको बिचमा जाने प्रतिविधि चाहिँ चलेको छैन। अब निश्चित ठुला नेताहरू सचिवालय बैठक बसेर अब
विशेष गरी अहिले भन्दाखेरि अहिले जुन जुन सांसदलाई मन्त्रीको लागि सिफारिस गरिएको छ ती सांसदहरूलाई तपाईँले धन्यवाद दिनुहुन्छ या तपाईँको त्यस्तो वैमनस्य होला, तर तपाईँको अलिक विमति त हो है, विमति चाहिँ हो।
उहाँहरूलाई मनपर्ने नेता, उहाँहरूलाई अब चलाउने मान्छे नै छ। म वैमनस्य त हुँदैन, म होइन विमति पनि छैन, वैमनस्य पनि छैन, होइन।
ए
एउटा पार्टीको अन्डरमा बसिसकेपछि, एउटा पार्टीको सदस्यता भइसकेपछि, एउटा पार्टीको सांसद भइसकेपछि पार्टीले गरेका निर्णयप्रति एउटा आबद्ध हुनुपर्छ र पार्टीका निर्णयप्रति हिँड्नुपर्छ।
त्यही त, पार्टीभित्र सांसद हुँदा हुँदै गैर सांसदलाई मन्त्री बनाउनको लागि सिफारिस गरियो
अब त्यो चाहिँ अब त्यो क्वेसन माधव
भनेपछि के तपाईँहरू योग्य हुनुहुन्न मन्त्री हुनको लागि, होइन?
त्यो क्वेसन चाहिँ सुन्नुहोस्, त्यस्ता क्वेसनहरू माधव कामरेडलाई र हाम्रो समाजवादीका ठुलै नेता अरू नेताहरूलाई यही तपाईँको चाहिँ टेबलमा यहीँ बोलाएर किन गैर सांसद बनाउनुहुन्छ, सांसद हुनुहुन्छ, निर्वाचित सांसद, सांसद के को लागि त एकचोटि सांसद हुन्छ, सांसद हुने मान्छेको स्वाभाविक रूपले मन्त्री हुने इच्छा हुन्छ, मन्त्री हुने क्षमता हुन्छ, मन्त्री हुने योग्यता हुन्छ, मन्त्री हुने मन्त्री चलाउने हुन्छ।
ए सोध्नु पर्यो होइन
अब किन बनाइदिन्छन् त, कसरी बनाइदिन्छन् त?
कि तपाईँहरूको अहिले सांसदहरू मध्येमा मन्त्री बन्नको लागि लायक 4 जना हुनुभयो, अब 8 जना हुनुभयो, अरू चाहिँ मन्त्री बन्नको लागि उपयुक्त हुनुहुँदो रहेछ या चाहिँ लायक हुनुहुन्न या त्यो योग्यता र क्षमता पुगेको छैन भनेर गैर सांसद खोज्नुपर्ने अवस्था आयो कि?
अब त्यो ठुलै नेतालाई भित्र के छ सोध्नै पर्छ, यो मैले भन्ने हो।
सोध्ने प्रश्न रह्यो होइन त।
त्यो
यो मैले अलिक नबुझेको चाहिँ अहिले मन्त्री हेरफेर गर्ने कुरा चल्यो, यो मन्त्री हेरफेर चाहिँ के को लागि भइरहेको छ या काम गर्न नसकेर कि के को लागि हो यो?
अब काम गर्न नसकेको भन्न मिल्दैन मलाई लाग्छ, किनभने अहिले गरिरहेका जुन समाजवादी पार्टीबाट नेतृत्व गरिरहेका मन्त्री थिए, जस्तै प्रेम आलेको पर्यटन मन्त्रालय हेर्नुहुन्छ भने कि अहिलेसम्मकै पर्यटन मन्त्रालयभित्र भएका विकृति विसङ्गतिहरूलाई उहाँले चाहिँ उजागर गर्नुभयो।
किन फेर हेरफेर के किन गर्न खोजिएको छ?
हिजोका पर्यटन मन्त्रीले चलाएका कुराहरू, विगतका सरकारले गरेका कुराहरू, होइन, बतास समूह होस् या उम्नी ग्रुपका कुरा होस् या अर्का कुरा होस् या दरबारभित्रको चाहिँ रेस्टुरेन्टका कुरा होस् या नेपाल एयरलाइन्सको जहाजहरू थन्किएर बसेका थिए, धेरै एयरपोर्टहरू चालु थिएनन् या धनगढी चालु थियो न त कतै चालु थियो, कुनै एयरपोर्ट थिएन, होइन।
ठिक छ, उहाँले गरेको कामको अहिले हामी समीक्षा गरौँला, तर के को लागि आज हेरफेरको तपाईँलाई थाहा छ कि छैन यो विषय?
एकछिन मैले भन्न खोजेँ, एकछिन मैले अब कि अहिलेसम्मकै समाजवादीका मन्त्रीहरूले अरू मन्त्रालय हिजोका मन्त्री र अहिले चलिरहेका अहिले सरकारमा बसिरहेका अरू मन्त्रीभन्दा पनि उदारी काम नै गरिरहनु भएको छ भनेपछि अब काम नगरेर फिर्ता बोलाइएको भन्न मिल्दैन।
बोलाएको होइन।
अब आलो पालो हो, एकचोटि सांसदलाई मन्त्री बनाउनै पर्छ, सांसद भएर आएका मान्छेले मन्त्री बनाउनु पर्छ, मन्त्री झन्डा र डन्डा चाहिँ दिनुपर्छ, अलिकति गार्ड दिनुपर्छ भन्ने मान्यता हो भने ठिक छ, हामी पनि त्यसको पर्खाइमा बस्छौँ, हामी पनि वेट गर्छौँ, हामी पनि आशा भरोसामा बस्छौँ।
ए ए
होइन भने मन्त्रीले काम गर्न नसकेर होइन समाजवादीका पार्टीका मन्त्रीले काम गर्न नसकेर फिर्ता भन्ने कुरा यो गलत प्रचार भइरहेको छ र काङ्ग्रेसबाट परिचालित भन्ने पनि गलत भएको छ।
ए बाँड्ने भए सबैले बाँडीचुँडी खाउँ न त, सबै मन्त्री बनौँ भन्ने तपाईँको नि माग।
यो होइन,
ए त्यसो भए तपाईँको माग पनि गैर सांसदलाई समेत ल्याएर मन्त्री बनाउन खोजिँदैछ। हामी त सांसद भइसकेको मान्छे, जनताले चुनेको व्यक्ति होइन, नेता हो, त्यस कारणले गर्दा हामीले नि त पाउनुपर्ने मन्त्री भन्ने तपाईँको नि त दाबी हो नि, होइन र?
दाबी त एउटा सांसद भइसकेपछि
दाबी हो नि त। बाँडीचुँडी खाने भने सबैले बाँडीचुँडी खाउन भन्ने त हुन्छ नि।
मैले तपाईँलाई एउटा उदाहरण दिन्छु, अधिकार हो, माग मात्र होइन कि अधिकार हो।
अधिकार राइट।
किनभने मङ्गु जिल्लामा 2019 सालबाट अहिलेको चाहिँ यो 69 सालसम्म को इतिहासमा पञ्चायत र यो प्रजातन्त्रपछिको इतिहासमा मुगु जिल्ला एउटा निर्वाचन क्षेत्र भएको ठाउँ हो। पहिला राजाबाट निर्विरोध हुन्छ नीलविक्रम शाह पहिलो सांसद, पहिलो चाहिँ मन्त्री हुनु, सांसद भएर चुनाव हुनुभयो। त्यसपछि कृष्णबहादुर मल्ल हुनुभयो, त्यसपछि राजबहादुर शाह हुनुभयो, त्यसपछि तेजबहादुर भाम हुनुभयो, त्यसपछि हस्तबहादुर मल्ल हुनुभयो काङ्ग्रेस आएपछि, त्यसपछि चाहिँ तपाईँको चन्द्रबहादुर शाही हुनुभयो, त्यसपछि नमराज धामी हुनुभयो, त्यसपछि मोहन बानिया हुनुभयो, त्यसपछि म 9वटा मान्य हो।
ए
60 वर्षको इतिहासमा मुगु जिल्लाबाट निर्वाचित 9 जना मान्यभित्रको मान्य हो। र पार्टीको इतिहासभित्र हेर्नुहुन्छ भने मुगु जिल्लामा 46 सालमा पहिलो कम्युनिस्टको झन्डा उडाउने 2046 साल 27 गतेको दिनमा एउटै कम्युनिस्ट झन्डा उडाउने मान्छे म हो।
ठिक छ, तपाईँले गरेको कामका बारेमा म अलिक चर्चा गर्छु, अलिकति अर्कै प्रश्न बाँकी छ हाम्रो।
अनि मैले धेरै गरेँ। त्यस कारण यो मैले तपाईँ यसो यो कुराले मेटौँ है भनेपछि त्यस कारण 60 वर्षको इतिहासमा आएको एउटा सांसदले 60 वर्षभित्र 9 जनाभित्र मुगु जिल्लाबाट आएको सांसदले एउटा निर्वाचित सांसदले मन्त्री आशा नगर्नु भनेको चाहिँ त्यो त भएन।
राइट, त्यो भएन, तपाईँले आशा गर्न पाउनुभयो या तपाईँलाई मन्त्री बनाउँदाखेरि पनि त्यस्तो
आशा हुन्छ, अब दिएन, तर मेरो हातमा पनि छैन, मुगाली जनताको हातमा पनि छैन। अब त्यो चाहिँ अब नेताको हातमा छ।
नेताको आशा गर्ने हो, उहाँले गर्नुभयो होइन, किनकि कस्तो सजिलो भयो है मन्त्री बनाउन उहाँहरूलाई, नजिकका मान्छे या चाह्यो भने जसलाई नै बनाउन मिल्ने होइन।
एकदम।
अलि यो पनि छ। अलिकति मैले तपाईँलाई अर्को प्रश्न गर्न लागेको थिएँ। तपाईँको पार्टीलाई नेकपा एमाले त पार्टी नै होइन भन्थ्यो होइन, पार्टी नै होइन, यो त एउटा झुन्ड हो, एउटा गुट हो भनेर एमाले पहिलादेखि भन्दै आइरहेको छ। अझै नै तपाईँको पार्टीलाई पार्टी भन्दैन, तर एमाले र काङ्ग्रेस र माओवादीले त तपाईँहरूलाई पार्टीको हैसियत दिएका थिए, तर स्थानीय तहको चुनाव पछाडि र अहिले तपाईँहरूले मन्त्री नियुक्त गरिदिनुहोस् भन्दा नगरेको यो पछिल्लो अवस्था हेर्दा उहाँहरूले पनि तपाईँको पार्टीलाई चाहिँ पार्टी होइन भन्ने साबित गरिदिनु भयो है,
अब यस्तो यस्तो कुरा त कसले मान्यता दिने नदिने भनेको फरक हो।
भनौँ या मान्यता दिनु भएन?
मान्यता त नेकपा एमाले पनि दिने होइन, मान्यता नेपाली काङ्ग्रेसले पनि दिने होइन। मान्यता निर्वाचन आयोग, नेपाल सरकार र नेपालको चाहिँ नेपाल सरकार अनुसार पार्टी दर्ता ऐन अनुसारका अनुगुण र जनताको जनमत कहाँ पुग्यो, कति आयो, बढी कसले ल्यायो भन्ने कुरा त्यसलाई चाहिँ हामीले विश्लेषण गर्ने हो भने काठमाडौँमा बालेन शाहले बढी ल्याए, त्यसो भने बालेन शाहको पार्टी कुन?
दिने हो नि, पार्टीको मान्यता किन नदिने? भएर आइसके पछाडि अन्य पार्टीले मान्यता दिनु पर्दैन?
जनता हो, जनताले जहाँ पनि भोट हाल्न सक्छ, जस्तो सुकै परिस्थितिमा जहाँ पनि भोट हाल्न सक्छ। कसैले धेरै भोट हाले होलान्, कसैले थोरै भोट हाले होलान्, कसैले धेरै जिते होलान्, कसैले थोरै जिते होलान्। र नेकपा एमाले भित्रको कुरा तपाईँले जुन उस्कास्नुभयो, पार्टी होइन, नेकपा एमाले हाम्रो पनि पार्टी हो, माधव नेपालको पार्टी हो, झलनाथ खनालको पार्टी हो, गोपाल बमको पार्टी हो।
एमाले तपाईँहरू पनि पार्टी हो,
मुगु जिल्लामा सुन्नुहोस् न, नेकपा एमाले सूर्य चिन्ह र एमाले त्यो सङ्गठित बनाउने, ती जनता सङ्गठित बनाउने हिजो 46 सालदेखि, हिजो पञ्चायतकालदेखि 2032 सालको कोअर्डिनेसन कमिटीदेखि 2034-35 सालको मालेदेखि खुल्ने मित्र त झलनाथ खनालको पनि ठुलो योगदान छ, माधव नेपालको योगदान छ, वामदेव गौतमको छ, मुगु जिल्लामा चन्द्रबहादुर शाहीको ठुलो योगदान छ, चन्द्रबहादुर शाहीपछि गोपाल बमको ठुलो योगदान छ।
एमाले पनि?
अनि ती सङ्गठित गर्ने त हामी हौँ नि। ती नेकपा एमाले सूर्य चिन्हभित्र भोट गएका भोटहरू आज चाहिँ नेकपा एमाले भनेर ठ्याक्कै कसैका केपीका पकेटका मान्छे पनि होइनन्, कसैका होइनन्, त्यो हामीले जन्माएका हुन्।
ए माया छ अझै पनि तपाईँहरूलाई पार्टीको होइन?
एकछिन होइन, हामीले जन्माएका र हामीले सङ्गठन गरेका, हामीले आबद्ध गरेका एउटा सङ्गठित मान्छे हुन्।
ठिक छ।
तर पार्टी फुटेको बेला स्वाभाविक रूपले फुट्दाखेरिको एउटा असर हुन्छ। नेपाली जनता पार्टी फुट्दा फुट्दा झालिएका पनि छन्। वामदेवले पार्टी फुटाउँदा पनि एमालेभित्र एउटा ठुलो धक्का पुग्यो हुनाले त्यसको पनि अलिअलि चेतना छ, काङ्ग्रेसभित्र पनि एउटा चेतना छ, अरू पार्टीभित्र पनि मधेसीदेखि झापरपादेखि साना पार्टी सबै पार्टी फुट्दाका चाहिँ पीडा छन् नि। अब त्यो पीडाभित्र चाहिँ कहाँ भोट हाले, कहाँ आए, कति आए, अब यो फरक चिज हो, फरक चिज हो। यसको अर्थ त्यो पार्टी होइन भन्ने होइन,
होइन, तपाईँ यो कुरा सिधा भनिदिनुहोस् न, जसरी तपाईँहरूको पार्टीलाई एमाले त पार्टी होइन भन्छ नि त, अहिले पनि पार्टी नै होइन भन्छ नि त, किनभने उनीहरूका नेताहरूले भन्ने गरेको यही हो। अहिले पछिल्लो समय तपाईँहरूलाई जसरी काङ्ग्रेसले विश्वास गरेर मत हाल्नु पर्थ्यो नि, माओवादीले विश्वास गरेर मत हाल्नु पर्थ्यो नि, त्यो हालेको देख्नुभयो तपाईँहरूले? अपेक्षा गरे अनुसार म तपाईँहरूलाई मत आयो काङ्ग्रेस र एमाले के अरे माओवादीबाट
होइन। अपेक्षा अनुसार मत पनि आएन, अपेक्षा अनुसार समीकरण पनि भएन, होइन, अपेक्षा अनुसार समीकरण पनि भएन।
आयो त? हो भनेपछि तपाईँहरूको पार्टीलाई मान्यता दिएन भन्न मिल्यो, वास्ता गरेन।
होइन, पार्टीगत ढङ्गले यो राजनीतिमा जो पनि जसरी पनि मिलेका छन् नि।
आहा
तपाईँले यसो कुरा के बुझ्नु पऱ्यो भने स्वयं शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजी पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँ दुईजनाको टाउकाको मूल्य तोकिया होइन यो देशमा।
आहा आहा
सङ्कटकालमा एउटाले अर्काको त टाउको मूल्य तोकिया होइनन्।
आहा
अब दुवै मिलेर हिँडेका छन्।
आहा
राजनीति हो, राजनीतिमा अब कहिले मिलन हुँदा आउन पनि सक्छ, बिछोड हुँदा बिछोड पनि हुनसक्छ, कहीँ विश्वास पनि हुनसक्छ, कहीँ विश्वासघात पनि हुनसक्छ। अब यस्ता कुराहरूलाई अब चाहिँ नेपालको इतिहासमा सामान्य भइसक्यो, सामान्य भइसक्यो।
त्यही त सामान्य भयो
पार्टीभित्रै अन्तर्घात भएर कैयौँ ठाउँ हारेका छन्, कैयौँ जितेका छन्, होइन।
छन्।
नेपाली काङ्ग्रेसभित्रै 51 सालमा अन्तर्घातका कारणले नेकपा एमाले मनमोहनको अधिकारको नेतृत्व अल्पमत भयो होइन।
अर्को भयो होइन, हुँदा हुँदा तपाईँहरूले पठाएका मन्त्रीहरूलाई तपाईँहरूले बोलाउनु भयो नि त, पार्टीले बोलायो होइन, तपाईँहरूको पार्टीले बोलाएन?
त्यस कारण मैले त बोलाइनँ, पार्टी भनेर पार्टीको ठुलै निर्णय होइन, सचिवालय बैठकले बोलायो, ठुला नेताले बोलायो भनौँ न, ठुला नेताले, मैले बोलाएँ होइन।
जे हो सचिवालय भनेको एउटा पार्टीको निर्णय हो। ल ठिक छ, नेताले बोलायो, पार्टीले बोलायो, कसले बोलायो त?
पार्टी पनि पार्टीमा अब अनुदान कुरा आउला, केन्द्रीय कमिटीको बहस होला, केन्द्रीय सचिवालय
त्यो मन्त्रीलाई फिर्ता बोलाउने काम कसले गर्यो भन्नुहोस् त? आउनुहोस् भनेर भने सचिवालय भनेको पार्टीको एउटा हिस्सा त हो नि, होइन?
पार्टीको हिस्सा हो होइन, एकदम एकदम
एउटा हिस्सा हो, मानिलिउँ पार्टीले भन्नुपर्छ यसलाई भन्दाखेरि होइन र, सचिवालय भनिदिउँ। तपाईँको पार्टीको सचिवालयले मन्त्रीलाई फिर्ता आउनुहोस् भनेर भन्यो, तर तपाईँहरूको पार्टीको मन्त्रीहरू तपाईँहरूको पार्टी कार्यालयमा नआएर कांग्रेस सभापति या प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न कहिले कहिले माओवादी अध्यक्ष प्रचण्डलाई भेट्न गए भनेपछि तपाईँहरूका मन्त्रीले समेत तपाईँहरूलाई विश्वास गरेनन् अहिले।
होइन। मलाई त्यो मन्त्रीको विश्वास र अविश्वाससँग पनि मलाई त्यस्तो कुरो छैन र पार्टीको निर्णयप्रति पनि छैन। उहाँ जानुभयो जानु भएन त्यो पनि मलाई आधिकारिक कुनै चाहिँ त्यस्तो छैन होइन।
किन त बाहिर सञ्चार माध्यमहरूमा च्यापच्यापी आइरहेको छ, यो कुरा सत्य हो नि।
होइन, सञ्चार माध्यममा आयो अन्त एउटा मन्त्रीले प्रधानमन्त्री भेट्न पाउँछ, एउटा चाहिँ देशको चाहिँ सिंहको चाहिँ सरकारको प्रधानमन्त्रीलाई भेट्यो होला।
फिर्ता बोलाउँदाखेरि आफ्नो पार्टी कार्यालयमा या आफ्नो नेतालाई भेट्ने कि अर्काको पार्टीको नेतालाई भेट्ने, सभापतिलाई भेट्ने या प्रधानमन्त्रीलाई भेट्ने?
अब राजनीति हो, अब त्यो चाहिँ त्यही भेट्न जाँदा त्यही कुर्सी खेलकै लागि गए कि गएनन् भन्ने कुरा त आधिकारिकता छैन नि त। त्यो शेरबहादुर देउवाले पनि बोल्नु भएको छैन र उहाँहरूले पनि बोलेको छैन
यही विषयलाई लिएर पार्टी विभाजन हुँदैछ भन्ने हल्ला बाहिर बजारमा आयो। के आज नेकपा एस निर्माण भएको केही समयपछि फुट्दैछ फेरि?
होइन, त्यस्तो त छैन। खै मलाई सुन्नुहोस्, एउटा मन्त्रीको ताबेदार मान्छे, एउटा योग्य मान्छे, भित्रको मान्छे म हुँ होइन, तर मलाई समेत त्यस्तो खबर कसैले गरेका छैनन्।
मन्त्री हुन पाइएन भने भन्ने प्रश्न रहेको छ यहाँनिर।
कहीँ पनि नेताबाट पनि भएको छैन, त्यो पूर्व मन्त्रीबाट पनि भएको छैन, वर्तमान हुने मन्त्रीज्यूबाट पनि भएको, हुनेवाला मन्त्रीज्यूलाई पनि भएको छैन। अब यस कारण चाहिँ यो हल्ला फिजाउने, हाम्रो नेपालमा मिडियाले अलिकता बढी मिडियाबाजी गर्ने,
तपाईँहरू त्यो अनुसारको काम गर्नुहुन्छ अनि हल्ला त आइहाल्छ नि,
त्यस्तो छलफल केही भएको छैन। यो चाहिँ शङ्काले लङ्का पोल्यो भन्छ नि।
होइन? तपाईँहरूले मन्त्री बनाउनकै लागि डिल गरेर ल्याएका सांसदहरूलाई त यदि मन्त्री बनाउनु भएन भने त उहाँहरू बस्नुहुन्न। मन्त्रीको लागि आएको छ जो सांसद, उसलाई मन्त्री बन्न पाएन भने बस्छ?
अब त्यो उहाँहरूको स्वविवेक, उहाँहरूको राजनीतिक विचार के हो होइन, म त्यसमा एउटा तपाईँले भने जस्तै शोचनीय अवस्था हो। यदि साथीहरूले नितान्त रूपले नेकपा एमालेबाट विभाजन भएर जुन तत्कालीन केपी प्रधानमन्त्रीबाट भएको अलोकतान्त्रिक असंवैधानिक संसदीय विघटन, संसद विघटनका विरुद्धमा जसरी साथीहरू लाग्नुभयो, जसरी हिँड्नुभयो, जम्मा भोलि प्रधानमन्त्री हुनका लागि, भोलि राष्ट्रपति हुनका लागि, केही साथीहरू निश्चित मन्त्री हुनका लागि मात्र यो अभियान चलाउनु भयो भने यो एकदम गलत नीति हो, यो एकदम गलत अभियान हो। यो समाजवादको सिद्धान्त होइन, यो समाजवादी पार्टीको स्थापनाको सिद्धान्त होइन। समाजवादी पार्टीको स्थापना त यसरी जन्मिएको हो कि पार्टीभित्रकै 2/3 बहुमतको सरकार भएको प्रधानमन्त्री केपी ओलीले, पार्टी अध्यक्ष केपी ओलीले दुई दुईचोटि संविधानमा हुँदै नभएको व्यवस्था, धारा 76 को 1 2 3 4 5 सम्म पनि कुनै नभएको व्यवस्थालाई धारा 1 अनुसारको सरकार भनौँ कि धारा 3 अनुसारको सरकार भनौँ कि सबै सरकार हो उहाँ हुँदाहुँदै पनि संविधानमै नलेखेको विघटनको धारा 7 मा गएर मात्रै विघटनको व्यवस्था लेखिएको छ। धारा 5 को अल्पमतको सरकारले होइन गर्न सकेन भने धारा 7 मा विघटन भन्ने कुरा लेखिएको छ। 6 अनुसार विश्वास लिएन भने त्यो अनुसार चाहिँ नगरेर चाहिँ तपाईँको चाहिँ असाध्यै चाहिँ एउटा चाहिँ भएको हुनाले त्यो अलोकतान्त्रिक, अराजनीतिक र असंवैधानिक भनौँ न असंसदीय संसद विघटन, हामी कैयौँ वर्ष दुःख गरेर भएका संसदहरूलाई खरदार मुखिया जागिरी फाले जस्तै फालेपछि यो कुरो भयो भन्ने अभियानमा हामी लागेका हौँ। म त त्यही अभियानमा लागेका हौँ। तर केही साथीहरू प्रधानमन्त्री, मन्त्री र मन्त्री हुनका लागि मात्रै लागेका रहेछन् भने यो समाजवादी पार्टीको लक्ष्य र उद्देश्य होइन त्यो
तपाईँहरूका नेताले डिल गर्दै ल्याउनु भएको हो नि त, तपाईँलाई मन्त्री बनाइदिन्छु, मेरो पार्टी यहाँ प्रवेश गर्नुहोस् भनिसके पछाडि उहाँलाई मन्त्री बनाउनको लागि उहाँहरूले पनि जोडबोड गर्नु के अनौठो भएर होइन र?
नै। मलाई सुन्नुहोस्, मलाई सुन्नुहोस्, एकछिन म तपाईँलाई भन्छु, म केपी सरकार हुँदा उहाँको विरुद्धमा तपाईँ राष्ट्रपतिकहाँ पनि पुगिनँ, तपाईँलाई जानकारी दिन चाहन्छु।
तपाईँलाई पनि डिल गरिएको थियो कि होइन? ए अँ
म तपाईँको सर्वोच्च अदालतमा पनि पुगिनँ, उहाँलाई मेरो एउटा दिनुपर्ने विश्वासको मत पनि पहिला दिएको हो होइन।
ए किन त्यो संसद विघटन र ठिक थियो भन्ने नै पक्षमा हुनुहुन्थ्यो त्यति बेलासम्म?
होइन, म आन्दोलनमा थिएँ, आन्दोलनै गरेको।
ए
मुगु जिल्लामा ठुलो भीम रावल प्रमुख अतिथि बनाएर हेलिकप्टरबाट लिएर भीम रावललाई मुगुमा ठुलो प्रमुख अतिथि बनाएर भव्य चाहिँ मुगु जिल्लाको महासागर हेर्नुहुन्छ भने त्यो दिनको मिडिया मार्फत कहीँ बुझ्नुहोस्, महासागर उतारेको मान्छे हौँ, उतारेका हौँ मुगुवासीमा हामी समाजवादीले।
ए ए
त्यस कारण चाहिँ त्यहाँ चाहिँ कस्तो भयो भने आइसकेपछि पनि अब तर मलाई स्पष्टीकरण चाहिँ सोधियो, फेरि केपी कमरेडले स्पष्टीकरण सोध्नुभयो, अराजक, अनैतिक, अव्यवहारिक, अलोकतान्त्रिक काम गरेको हुनाले तपाईँलाई पार्टीबाट 24 घन्टा स्पष्टीकरण भनेर चाहिँ सोध्नुभयो अरे, होइन।
ए
मैले तिरेँ, मैले के अराजक अनैतिक गरिरहेको छु भनेर भने म अहिले 14 जना सांसदले त कार्यालयभित्रको मान्छे पनि होइन। फेरि म अलिकति म अब स्वाभाविक निर्णय गर्ने मान्छे हुँ, म कोही गर्दैन।
ए तपाईँ कारबाहीको लिस्टमा हुनुहुन्न अहिले? ए तपाईँ उता एमालेसँग पनि राम्रो भए जस्तो गरिदिने, यता पनि राम्रो भए जस्तो गरिदिने?
अहिले पनि मन्त्रीका लागि सुन्नुहोस्, म समाजवादी पार्टी खोलेबाट एकचोटि माधव नेपालको घरमा एक दुईजना मान्छे भेटाउन गएको होला, 5 मिनटको दूरीमा मेरो घर छ, मेरो कोठा छ, अनि कोठामा छ।
तपाईँ भनेपछि दुवैपट्टि राम्रो बन्न खोज्दै हुनुहुन्छ, मौका मिल्यो भने एमालेमा प्रवेश गरिहाल्ने।
होइन होइन, म स्वतन्त्र मुगु जिल्लाले सांसद बनाएका छन्, संसदीय भूमिका निभाउने, एउटा संसदको भूमिका निभाउने, एउटा सही र लोकतन्त्र र प्रजातन्त्र र संवैधानिक र चाहिँ तपाईँको चाहिँ संसदीय व्यवस्थाको मूल्य मान्यता अनुसार चाहिँ अगाडि बढेर हिँड्ने, कुन व्यक्ति स्वार्थ हिँड्ने
त्यो पार्टी अगाडि बढेन, तपाईँले भनेअनुसार मन्त्री नियुक्त भएन भने तपाईँ एमालेमा प्रवेश गर्दै हुनुहुन्छ।
गर्दिनँ म। मैले गर्छु भनेको छु, गर्दिनँ। मलाई मन्त्री नभए पनि भए पनि मैले एउटा सच्चा हिजो कम्युनिस्ट आन्दोलनको लागि लाग्यो, कम्युनिस्ट आन्दोलन स्थापना गरियो। अहिले सांसद भइरहँदा संसद विघटन गरेर हामीलाई चाहिँ एउटा चाहिँ खरदार मुखिया जस्तो बनाएपछि त्यो पनि एउटा चाहिँ आन्दोलनमा लागियो, होइन। पार्टी विभाजन नहुँदा केपी कमरेडलाई पनि सपोर्ट गरियो, सहयोग गरियो, प्रधानमन्त्रीलाई सहयोग गरियो र लास्टमा चाहिँ तपाईँको चाहिँ अन्तिममा तपाईँको चाहिँ पार्टी झिन्न छिन्न भिन्न भिन्न भएर सौतेली व्यवहार भइसकेपछि, सौतेली व्यवहार जस्तो चाहिँ गरिसकेपछि अब स्वाभाविक रूपले एउटा त्यो लोकतन्त्र समाजवाद र तपाईँको चाहिँ समाजवाद अगाडि ल्याउन, लोकतन्त्र बचाउन,
तपाईँ अहिले कारवाहीको लिस्टमा पनि हुनुहुन्न, एमालेसँग तपाईँको राम्रै सम्बन्ध छ, त्यस कारणले गर्दाखेरि तपाईँ
म होइन सम्बन्ध भन्ने होइन, म सम्बन्ध म कसैसँग सम्बन्ध गर्दिनँ। मेरो सम्बन्ध भनेको मसँग छ, मुगाली जनतासँग सम्बन्ध छ, मैले स्पष्ट रूपले सम्बन्ध छ, होइन, नेपाली जनतासँग सम्बन्ध छ, मेरो संसदीय मूल्य मर्यादासँग मेरो सम्बन्ध छ, होइन।
अर्को एउटा प्रश्न गरौँ न तपाईँलाई यतापट्टि।
म त्यस कारण चाहिँ मेरो सम्बन्ध भनेको म कसैसँग व्यक्तिगत ढङ्गले सम्बन्ध व्यक्तिगत ढङ्गले छैन।
ल ठिक छ, त्यो छैन।
मेरो
त्यसो भएदेखि अहिले मन्त्री बने बने भनेर हल्ला पनि चल्यो होइन, मन्त्री अहिले नियुक्त भन्नुभएको छैन होइन। अब यो बजेटको विषय देखाइएको छ क्यारे, भलै मन्त्री नियुक्त कहिले हुन्छ त्यसको ठ्याक्कै जानकारी त प्राप्त छैन, तर नेतृत्वले गलत निर्णय गर्यो भन्न मिल्यो या सही डिसिजन गर्न सकेन मन्त्री नियुक्ति गर्ने बारेमा, या सरकारसँग छलफल या पार्टीमा छलफल गर्ने कुरामा पनि राम्रोसँग छलफल गर्न सकेन, नेतृत्व यस सवालमा असफल भयो भन्न मिल्यो पार्टी नेतृत्व?
असफल भयो भन्न पनि मिल्दैन, होइन, अनि सफल भयो पनि भन्न मिल्दैन।
किन मिल्दैन? के भन्ने त त्यसो भए?
तर तपाईँले भने जस्तै एउटा छलफल चाहिँ ल्याउनु पर्थ्यो, पूर्व भइरहेका मन्त्रीहरूलाई पनि राख्न पर्थ्यो, अरू सांसदहरूलाई पनि राखेर, होइन। अब हामी सरकार गठन पुनर्गठनतिर जाँदैछौँ, पुनर्गठन गर्ने कि नगर्ने, पुनर्गठन गर्दा पनि हामी एउटा मूल्य मान्यता क्राइटेरिया लिँदैछौँ। अब साथीहरू भनेर सबैका कुरालाई यसो चाहिँ बुझाइदियो हुन्थ्यो। म त्यति बेला त यहाँ थिइनँ, मैले बुझ्न पनि पाइनँ। मैले एकैचोटि अखबार तपाईँहरूको जस्तै मिडिया मार्फत खबर नेपालमा थिएँ, सुर्खेतबाट नेपालमा आइपुगेको थिएँ, त्यो खबर मैले थाहा पाएँ। ठिक छ, तर पार्टीको निर्णयलाई त हामी सबैले मान्नुपर्छ,
पार्टीको निर्णय मान्नु पर्यो, तर पार्टीको निर्णय भनेको सर्वमान्य हुनुपर्छ र सबैलाई समेटेर निर्णय गर्नुपर्छ होइन त?
हिँड्नुपर्छ, होइन, समेटेर हिँड्नुपर्छ, समेटेर हिँड्नुपर्छ, होइन।
पार्टीका सांसदलाई बोलाउनु पर्यो।
अब भर्खर खोलेको पार्टी, म तपाईँलाई के भन्छु भने हाम्रो नेतृत्वलाई भर्खरै हामी जस्ता मान्छे जुटेर, हामी जस्तै धेरै साथीहरू जुटेर, म केन्द्रमा एउटा समाजवादीमा केन्द्रीय सदस्य जुटेँ, मैले जिल्लामा गएर मेरा धेरै मान्छेहरू मसँग सम्बन्ध जोडिएका मान्छेहरू सबै जुटाएर केही सङ्गठनभित्र आबद्ध गरे होला। सबैले यहाँ चाहिँ हिजो चाहिँ अनि एमाले बनाएको, एमाले केपी कमरेडले गरेको चाहिँ त्यति बेला एमाले पनि नेपाल कम्युनिस्ट पार्टीले को नेतृत्व गरेको केपी कामले गरेका सङ्गठन विघटनका कुराहरू, असंवैधानिक कुराहरू, अलोकतान्त्रिक कुराहरू, अनि ती कुरा संविधान जोगाएका कुराहरू ती तल गाउँको जनताले अहिले पनि बुझ्दैन।
तपाईँ मन्त्री बन्नु पर्यो भन्छन्।
सहरका मान्छेले त बुझिसके, सहरका मान्छे बुझेर नै धेरै सहरमा स्वतन्त्र मान्छे अहिले स्थानीय चुनाव जिते। तल जनता बुझ्दैन। तल भनेको नितान्त मान्छेसँग जोडिएका हुन्छन्, होइन, नितान्त कोही प्रचण्डसँग जोडिएका हुँदैनन्, कोही माधव नेपालसँग जोडिएका हुँदैनन्। हामी जिल्ला स्तर नेतृत्व गर्ने मान्छेसँग जोडिएका हुन्छन्।
ती मान्छे समेत आबद्ध गरेर एउटा चाहिँ हामी सङ्गठन बनाएका छौँ। हामी केन्द्रमा जोडिएका छौँ र केन्द्रमा जोडिएपछि केन्द्रमा जोडिएका मान्छेलाई समेत बसेर छलफल र बहस गरेर को गरौँ को गरौँ के गरौँ।
त्यसमा यसो गरौँ, निष्कर्ष तपाईँले भनिहाल्नुभयो, त्यही त यो सवालमा नेतृत्व असफल भयो भन्नुहोस् न त, चुक्यो चुक्यो होइन र?
अब
सिधै भन्दा चुक्यो नि त। तपाईँहरूसँग छलफल गरेन नेतृत्वले, गर्नु पर्थ्यो, चुकेन नेतृत्व। यदि तपाईँहरूसँग छलफल गरिदिएको भए, पार्टीभित्र छलफल गरिदिएको भए यो अवस्था सिर्जना हुँदैन थियो कि होइन?
एउटा कुरा, यो एउटा कुरा, दुईटा कुरा, एउटा चाहिँ
एउटा कुरो यो रह्यो नि त। आज दौरा सुरुवाल लगाएर, ढाका टोपी लगाएर शपथ खान ठिक्क परेका सांसदहरू हिस्सा पर्ने अवस्था सिर्जना भयो होइन?
एउटा हाम्रो देशको सुन्नुहोस्, एउटा कुरा के हो भने हाम्रो देशको यो अभ्यास नै गलत छ।
ए
अभ्यास पञ्चायतमा राजाले टिका लाउँथे होइन, वीरेन्द्रले टिका लाउँथे, महेन्द्रले टिका लाउँथे, अनि राजा पछि उम्मेदवार हुन्थ्यो जिल्लामा, सिडिओ डिएसपीले त्यसलाई सहयोग गर्थे, त्यही मान्छे उम्मेदवार जितेर आउँथ्यो। कतिपय ठाउँमा मनोनित पनि राजाका मान्छे हुन्थे। अब प्रजातन्त्र र लोकतन्त्र आइसकेपछि ठुला मान्छेहरूको टिका लाउन पर्ने आयो।
ए यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चलाउने ड्राइभर ठिक भएन, ठिक ए थियो,
उही ड्राइभर हिजो राजासँग थियो होइन, हिजो राजासँग थियो, अहिले हाम्रा ठुला नेतासँग आयो।
ए तिनले बिगारिरहेका छन् आज।
माओवादीको त कोही टिका लाउनु छ भने प्रचण्डको हातमा छ होइन, काङ्ग्रेसमा कसैले टिका लाउनु पर्ने शेरबहादुर देउवाले लाउनु पर्ने भयो, समाजवादीमा कोही टिका लाउनु पर्यो भने माधव नेपाल झलनाथजीसँग हुनुहुन्छ, एमालेका मान्छेले कोही टिका लाउनु छ भने केपी ओलीसँग छ।
माधव कुमार नेपालले गर्नु पर्यो।
त्यस कारण यो चाहिँ हिजोदेखिको चलेको चलन प्रथा छ। अब देशमा चाहिँ साँच्चै अर्थतन्त्र अहिले भर्खर बजेटमा हामी छलफल जाँदैछौँ, अर्थतन्त्र चलाउनलाई साँच्चै अर्थशास्त्रीहरूको चाहिँ विज्ञ नेपालको अर्थतन्त्रलाई बुझेको मान्छेहरू को हुन्छ? हुँदैन। पर्यटन बुझेको मान्छेलाई कसले ल्याउँछ? ल्याउँदैन। यहाँ पर्यटन बुझेको मान्छे आयो भने त उसले त अर्कै गर्छ नि त। त्यस कारण चाहिँ नबुझेकै मान्छे ल्याइन्छ।
होइन, एउटै नेता सुन्नुहोस् न, एउटै नेता पर्यटन मन्त्री पनि हुन्छ, स्वास्थ्य मन्त्री पनि हुन्छ, होइन, उद्योग मन्त्री पनि हुन्छ, कृषि मन्त्री पनि होला।
कृषि बुझेको मान्छे ल्याउँदैन है, अनि पनि हुन्छ, अर्को पनि हुन्छ होइन।
एउटै व्यक्तिले धेरै क्षेत्रमा विज्ञता हासिल गरेको नहुन सक्ला, भले केही एकादुक्का हुन पनि सक्लान्, तर त्यो हिसाबले हेर्दाखेरि चाहिँ होइन त कुनै पनि क्षेत्रमा क्षमता छैन, तर सबै क्षेत्रमा नियुक्ति हुन्छ।
अनि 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 हो त बिग्रेकै देश, हाम्रो राष्ट्र बिग्रेकै। अहिले हामी सुन्नुहोस्, हिजो अहिले हाम्रो देशको सामाजिक, भौतिक, आर्थिक, सामाजिक हरेक विकास, स्वास्थ्यको क्षेत्र होस् या शिक्षाको क्षेत्र होस् या पर्यटनको क्षेत्र होस् या कृषिको क्षेत्र होस्, हरेक क्षेत्रमा हाम्रो अहिले राष्ट्र बिग्रिरहेको यी दुईटा कारण छ। मन्त्री विज्ञ छैनन्, विज्ञ मन्त्री हुनुपर्छ होइन। अर्को चाहिँ त्यो मन्त्रालय चलाउने चाहिँ ब्युरोक्रेसी हुन्छ, प्राविधिक हुन्छ हेर्नुहोस् है। अनि प्राविधिक र ब्युरोक्रेसी पनि उनीहरूले पनि राम्रो काम गर्ने मौका पाउँदैनन्। विज्ञ छ भने राम्रो काम गर्न पाउँदैन, अलि चतुर्याइ छ भने उसले चतुर्याइ विद्या अपनाएर हाम्रो कार्यकाललाई टक्कटुक्क गरेर मिलाएर हिँड्छ। अनि कसरी चाहिँ देशको विकास हुन्छ?
अर्को कुरा, जस्तो तपाईँका पार्टीका नेता र मन्त्री, पर्यटन मन्त्री प्रेम आलेले भन्नुभयो नि त, केही दिन अगाडि अस्ति भन्दै हुनुहुन्थ्यो, बिगारेको त हाम्रै पार्टीभित्रका चिप्ले किराहरू र चोरहरूले हो भन्नुभएको छ क्यारे, होइन?
कसरी
त्यो भाषा नै प्रयोग गर्नुभएको छ जस्तो लाग्छ मलाई। के चिप्ले किरा र चोर भनेको चाहिँ तपाईँहरूलाई पनि भन्नुभयो उहाँले पार्टीभित्र भनेपछि
अहिले किन होइन पार्टीभित्रका चिप्ले कुरा चोर त हामीलाई किन भन्नु होला? कोही होलान् जसले भनेको छ जो चोर उसैको कपालमा कएर आउँछ भने के।
कसलाई भन्नुभएको छ? ए
एउटा हामी सानो पढ्दाखेरि एउटा चाहिँ उखान थियो कि, अनि कापी कलम चोरियो भने स्कुलमा यताउता भयो भने अनि मास्टर साहबले भन्नुहुन्थ्यो, अनि चोरको कपालमा कयार आयो, बिरुवा उम्रिया छ है भनेपछि त्यो सानो विद्यार्थी त्यो कापी कलम चोरिया मान्छेले यसो छुन्थ्यो अरे, छोएपछि पत्ता लाग्थ्यो अरे कि, अनि चोर हुने हो।
ए ए
त्यस्तै अब त्यो चिप्ले कुरा उहाँ भनेको मेरो बालेले भनेको कुरा, जो चिप्ले हुन् जो हुन् उसैलाई चाहिँ अलिकता चाहिँ भित्र तिर्मिरहेको होला, अथवा उहाँले कसले टार्गेट गर्नुभएको छ, अब उहाँले भन्नुभयो होला, मलाई पनि होइन, मैले पनि भने होइन, म त्यो पनि होइन र मलाई भन्नुभयो पनि होइन जस्तो लाग्छ मलाई।
ए त्यसो उहाँले पार्टीभित्रका चिप्ले किरा र चोरले गर्दा बिगार्यो भन्नुभएको छ, तपाईँलाई भनेको त होइन रहेछ।
अब को हुन् ती? होइन होइन, त्यो मलाई किन भन्नु होला उहाँले? उहाँलाई नै बोलाउनुहोस् चिप्ले, अब उहाँलाई नै यस मञ्चमा बोलाउनुहोस्, तपाईँले यो टेबलमा बोलाउनुहोस्, चिप्ले र कसलाई भन्नुभयो नाम तोक्नुहोस् भन्नु पऱ्यो।
ए
अब सिङ्गो समाजवादीकै चिप्ले कुरा र त्यो चोर हुन त मिल्दैन, त होलान् कोही एउटा पार्टीभित्र कोही होलान्, अब उहाँहरूले नै यसो भित्र धक्का पुग्या होला उनीहरूलाई नै, अथवा उहाँले पनि कसै तिनी मान्छेलाई टार्गेट गरेर भन्नुभएको होला, त्यो उहाँ दुइटै मान्छेहरूलाई यसो अनुसन्धान गरेर बोलाएर यही चाहिँ तपाईँले अन्तर्वार्ता दिनुहोस्।
ल ठिक छ, त्यो पनि काम गरौँ होला। अब अर्को विषय रह्यो, तपाईँहरूले चुनावबाट जुन नतिजा प्राप्त गर्नुभयो स्थानीय तहको निर्वाचनबाट, तपाईँहरूले 20 सिट जित्नुभयो स्थानीय तहमा, होइन?
हजुर एकदम।
20 सिट जित्नुभयो। तपाईँहरूको पार्टीको हैसियत त्यही हो, त्योभन्दा त छँदै थिएन, त्यो पनि हामीले गर्दा प्राप्त गरेको, नत्र भने समाजवादीको हैसियत त माटोमै हुन्थ्यो भनेर काङ्ग्रेसका नेताले अघि तपाईँकै सिटमा बसेर भन्नुभएको छ, त्यही हो?
यस्तो हो, त्यस्तो होइन। साँच्चै भन्नुहुन्छ भने आज नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, माओवादी सहितको जुन एकता भएको नेपाल कम्युनिस्ट पार्टी थियो, यदि त्यो पार्टी नफुटेको भए
ए
त्यसको नेतृत्व गर्ने केपी कामरेड प्रचण्ड र माधव नेपालको विचारमा सही बुद्धि पुगेको भए आज कांग्रेस चाहिँ 329 सिटमा होइन, जुन 329 सिटबाट होइन कि 29 सिटमा झर्थ्यो होला सायद। यो राष्ट्र 29 सिटमा जित्थ्यो होला, हेर्नुहोस्, एनालाइसिस गर्नुहोस् है।
ए 29 सिटमै?
तर हाम्रा कम्युनिस्ट पार्टीका यी अगुवा नेताहरू नेपाल कम्युनिस्ट पार्टीलाई काँसाको भाँडो फुटाए जस्तै एकदम छताछुल्लो बनाएको कारणले आज काङ्ग्रेसले त्यो एउटा घमण्ड गर्ने अवस्था आयो होइन।
काङ्ग्रेसले त अझ उहाँले के भन्नुभएको छ भने, हिजो त यसैलाई तपाईँले सक्नुहोला, अझ तपाईँलाई त्यही प्रश्नलाई जवाब दिन अझ सजिलो हुन्छ।
होइन, एकछिन
हिजो तपाईँहरूले उहाँहरूलाई सरकार सुम्पनको लागि सहयोग गर्नुभयो, अझ उहाँले अझ के भन्नुभएको छ भने तपाईँहरूले हार गुहार गर्दै हामीलाई बचाइदिनु पर्यो भन्दै तपाईँहरू उहाँहरूलाई फन्को घेरेर सरकारको जिम्मे लाउन उहाँहरू आउनुभएको भन्नुभएको छ।
अब त्यो व्यक्तिगत बनाइयो उहाँको होइन, उहाँको पर्सनल बनाइ आफ्नो ठाउँमा ठिक छ, अनि तर यो समीकरणको भनाइ त्यो होइन। समीकरणका उच्च स्तरीय नेताहरूको भनाइ त प्रष्ट छ, स्पष्ट छ, किनभने थाहा छ नेपाली काङ्ग्रेसका उच्च स्तर नेपाल शेरबहादुर देउवा लगायतले, किनभने नेपाली काङ्ग्रेसले यत्रो सिट जित्थेन, जित्थ्यो उहाँहरूको आवाजले जित्थ्यो। अहिले भोट गणना गरौँ न कतिपय ठाउँमा। तर एउटा कुरा समाजवादी पार्टीलाई अलिकति घाटा लागेको छ।
तपाईँहरूलाई उद्धार गरिदिएको पनि त हो नि।
सुन्नुहोस्, समाजवादी पार्टीलाई सुन्नुहोस्, समाजवादी पार्टीलाई एउटा घाटा लाग्यो।
पोखरामा हेर्नुहोस्, हेटौँडामा हेर्नुहोस्,
के घाटा लाग्यो?
के लाग्यो?
अधिकांश यो स्थानीय समीकरण गाह्रो हुँदो रहेछ। म आफै पनि मिलाउन सकिनँ, म आफै पनि जिल्लामा मिलाउन सकिनँ, केन्द्र नेताले चाहे जतिकै मिल्दो रहेनछ होइन।
ए काङ्ग्रेस र माओवादीले सपोर्ट नगरेको भए तपाईँहरूको 20 सिट आउँथ्यो?
होइन, काङ्ग्रेस र माओवादी अधिकांश बढी ठाउँमा मिले, हामी मिल्न सकेनौँ। हामी एकल रूपले लडेका छौँ कर्णाली मात्रै धेरै ठाउँमा, जुम्लामा एकल ठाउँमा होइन 20 सिट त आउँछ भन्न सकिन्थेन।
त्यही त, काङ्ग्रेस र माओवादीले सपोर्ट नगरे तपाईँहरूको 20 सिट आउँथ्यो? ए
मैले भने सहयोग नगरेको पनि 20 सिट आउँथेन, काङ्ग्रेस माओवादी नमिलेको भए पनि त्यो आउँथेन, नेपाल कम्युनिस्ट पार्टी नफुटेको भए पनि काङ्ग्रेसको त्यो आउँथेन, नेकपा एमाले नफुटेको भए पनि काङ्ग्रेसको त्यो अवस्था आउँथेन। त्यो त थाहा छ नि सबैलाई। त्यो त होइन उद्धार होइन, एउटा राजनीतिक समीकरण र राजनीतिक खेलमा, मैले अघि भने राजनीतिक खेलमा, कुर्सी खेलमा खेल्ने क्रममा यो चाहिँ खेल भयो, एउटा खेल खेलियो।
अनि तपाईँहरूलाई उद्धार गरिदिनु भयो भन्नुभएको छ। उद्धार
त्यो खेलमा चाहिँ खेल्ने क्रममा अब कसैका बढी सिट आयो, कसैले कमायो, कसैले घाटा लाग्यो, कसैले फाइदा लाग्यो, कोही विजय भयो, कोही पराजय भयो होइन। अब
होइन, उहाँ अलिकति तपाईँहरूले गुण लगाइदिएको हो, त्यसले गर्दा हामीलाई जोगाइदिनु पर्यो हजुर, हाम्रो अस्तित्व रक्षा गरिदिनु पर्यो हजुर भने पछाडि अस्तित्व रक्षा गरिदिनु पर्यो, हाम्रो नैतिकताले पनि त्यो फेरि दिँदैन, रक्षा गरिदिनु पर्यो भनेर उहाँहरूले भन्नुभएको छ नि।
होइन त्यस्तो होइन, त्यो स्वाभाविक, एकछिन स्वाभाविक रूपले मैले तपाईँलाई के भन्छु भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चुनाव जित्नको लागि फुटेको पार्टी होइन, खोलिएको पार्टी होइन, चुनाव लड्नका लागि खोलिएको पार्टी होइन।
ए के को लागि त?
अनि खोलेको हामीले नेकपा एमाले भित्र नेकपा त्यो पनि होइन।
सरकारमा जान, मन्त्री हुन,
वास्तवमा अहिले तपाईँले अघि भन्नुभयो नि यो गलत प्रथाको चाहिँ सुरुवात भयो।
अध्यक्ष बन्न, पार्टीमा हैसियत प्राप्त गर्नको लागि, पद प्राप्त गर्नको लागि, मन्त्री बन्नको लागि।
नेकपा एमाले फुट्नको अर्थ के थियो मैले बुझेको र मेरो पार्टीको चाहिँ एउटा चाहिँ भित्र भएको छलफलको विषयमा, किनभने हामीले धेरै लामो समयसम्म प्राप्त गरेको लोकतन्त्र, 72 सालमा ल्याएको संविधान अनि संवैधानिक व्यवस्था, संसदीय व्यवस्था, धेरै लामो समयपछि संसदको स्थापना भयो, धेरै लामो समयपछि स्थानीय निर्वाचन भयो, 2054 सालपछि 74 भनेको 20औँ वर्षपछि स्थानीय चुनाव भयो, हो किन भन्नु त गएको चुनाव। अनि यी सबै संरचनाहरू स्थापित भइरहँदा कि हामीले नेतृत्व गरेको, हामीले चाहिँ स्थापित गरेको पार्टीभित्रबाटै कि अलोकतान्त्रिक, असंवैधानिक, असंसदीय क्रियाकलाप सुरु भएपछि त्यसलाई सही ठाउँमा लिनका लागि जनताको जनमत, जनताले त्यो हिजो बनाएको संविधानलाई बचाउनका लागि, जनताले दिएको उसको बचाउनका लागि, जनताले जिताएका जनप्रतिनिधिको एउटा चाहिँ अस्तित्व बचाउनका लागि, संसदहरूको संसदीय व्यवस्था स्थापना गर्नका लागि, संसद स्थापना गर्नका लागि एउटा बाध्यतात्मक स्थितिमा खोलिएको पार्टी हो, जित्नका लागि होइन। एउटा बच्चा त 10 महिनामा जन्मेपछि भर्खर एउटा बच्चा हुन्छ भने हाम्रो पार्टी त भदौ तपाईँको स्थापना भएको, अनि मङ्सिरमा भने एउटा बच्चा 10 महिना लाग्छ भने 8-9 महिनाभित्र हामी चुनावमा जाँदैछौँ भने हामीले ठुलो आशा जित्ने ठुलै चाहिँ स्थानीय निकाय कब्जा गर्ने भन्ने थिएन है।
ल ठिक छ, माने मैले, ठिक छ। त्यसो भए तपाईँहरूको 10-8 महिना लाग्यो, तपाईँहरूले भनेको लोकतन्त्र जोगाउने, संसदलाई पूर्णकालीनसम्म सुचारू हुन दिने तपाईँहरूको यो विषय हो नि त, संविधान जोगाउने यो भन्ने तपाईँहरू त्यो भन्नुभयो।
दिने संविधान जोगाउने यति हो, यति हामी त्यही अवस्थामा हिँड्यौँ।
तर त्यो संविधान पनि जोगियो, संसद पनि लगभग पूर्णकालीन जोगिनेवाला छ, जोगिन्छ।
जोगियो
त्यो हिसाबले हेर्दा तपाईँहरू अनि काङ्ग्रेसकै पछि लागेर काङ्ग्रेससँग टाँसिएर किन बस्नु पर्यो त? अब
होइन, टाँसिएको छैन। टाँसिने त यो देशमा को कहाँ टाँसिएको छैन। प्रचण्ड र सुन्नुहोस् यसो सुन्नुहोस्, राजनीति इतिहासमा 2047 सालपछिको इतिहास हेर्नुहुन्छ भने पहिलोपल्ट नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो।
काङ्ग्रेस आमा तपाईँहरू बच्नु जस्तो हुनुभएको छ नि अहिले।
51मा नेकपा एमाले मनमोहन अधिकारीको अथवा अल्पमतको सरकार बनायो। त्यसपछि त टाँसिँदै टाँसिँदै गए त सर सबै।
ए
सूर्यबहादुर थापाले प्रधानमन्त्री बनाएको, राप्रपा पञ्चायतका मान्छेहरूलाई हामी अब त्यो पञ्चे चोर देश छोड भनेर नारा लगाएका मान्छे हामीले त्यही लोकेन्द्र बच्चनलाई बनाएनौँ, त्यही सूर्यबहादुर थापालाई बनाएनौँ, त्यही शेरबहादुर देउवा 58मा राजा हुँदा
उसैको विरोध गर्ने अनि उसैले ल्याएर प्रधानमन्त्री बनाउने है।
अनि टाउकाको मूल्य तोकेका मान्छेहरू एक ठाउँमा उभिएनन्, त्यही माधव उभिएन। अस्ति भर्खर यही हामी दुई तिहाईको बहुमत सरकार हुँदाहुँदै अनि तपाईँको चाहिँ केपी चाहिँ प्रधानमन्त्री केपी ओलीले मधेसी दलका मान्छेहरू 13-14 जनालाई मन्त्री बनाएर हिँड्नु भएन, अर्को मधेसी दलसँग सरकारमा जानु भएन, संविधान विघटन गरेन।
ए हिजो गुरुहरूले जे सिकाउनु भयो त्यो सिक्दै जाने हो, त्यसैलाई अनुसरण गर्ने जाने हो हामी, होइन त?
होइन, यो त केही छैन। यसमा तपाईँले भने जस्तो सुन्नुहोस् न, यो कोही कसैसँग नटालिएको मान्छे छैन। म भन्छु होइन, हामी त तलको कार्यकर्ता, जिल्ला स्तरीय कार्यकर्ता, एउटा केन्द्रीय प्रतिनिधित्व गरे पनि अब यहाँ नटालिएको मान्छे गिरिजा प्रसाद कोइराला होस् या चाहिँ शेरबहादुर देउपा होस् या चाहिँ केपी शर्मा ओली होस् या माधव नेपाल होस्, प्रचण्ड, एक आवासमा माधवराम भट्टराई होस्, उपेन्द्र यादव होस्, सबै एक आपसमा नटालिएको इतिहासै छैन 30 वर्षको इतिहासमा।
त्यही त। अझ हुँदा तपाईँहरू त तपाईँहरूको आफ्नो पार्टीको आन्तरिक निर्णय गराउनुको लागि मन्त्रीहरू अर्को पार्टीका नेतालाई सोध्न जानुपर्ने भनेपछि तपाईँहरू आफ्नो पार्टीको आन्तरिक निर्णय गर्न समेत नसक्ने अवस्थामा हुनुहुन्छ आज।
अनि होइन, त्यस्तो छैन।
अनि मन्त्रीहरू अर्को नेतालाई सोध्न जानुहुन्छ अनि के गरौँ
होइन, त्यो त सुन्नुहोस्, एउटा कुरा, दुईवटा कुरा हो।
भन्नुहुन्छ नि त उहाँहरू।
तपाईँले दुईवटा कुरा हो। एउटा कुरा सरकार भनेको प्रधानमन्त्री मातहतमा मन्त्रीमण्डल गठन भएको हुन्छ होइन। प्रधानमन्त्रीले चाहेन भने तपाईँको चाहिँ जति बेला पनि जुनसुकै सरकार पार्टीको मन्त्री होस्, राख्नु पनि सक्छ, हटाउनु पनि सक्छ। त्यही एउटा मन्त्रीको, प्रधानमन्त्रीको एउटा स्वाभाविक अधिकार पनि हो होइन।
अधिकार भयो।
जस्तै तपाईँको अहिले हाम्रो मेयर उठ्नुभएको थियो, के अरे मुख्यमन्त्री हुने बेलामा मन्त्री हुनुहुन्थ्यो काठमाडौँको, के अरे हाम्रो मेयरमा उठ्नु, होइन एमालेबाट उठ्नुभएको, हाम्रो के अरे
सिर्जना सिंह को कसको कुरा गर्नुहुन्छ? काठमाडौँ महानगरपालिकाको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
एमालेबाट उठ्नुभएको,
ए हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ विद्यासुन्दर शाक्य त अगाडि हुनुहुन्थ्यो।
होइन अहिलेको केशव स्थापितजी, सुन्नुहोस् न, केशव स्थापितजी नेकपा एमाले, उहाँ पर्यटन, उहाँ मन्त्री बन्नुभयो प्रदेशको, तर मुख्यमन्त्रीसँग अलिकति डिल भयो, मुख्यमन्त्रीले मन्त्रीबाटै हटाइदिनु भयो त होइन।
केशव स्थापितको कुरा गर्नुभयो? ए ए
अब त्यो सरकारमा छ, पार्टीको निर्णय भनेर भएन, हटाइदिन्छ मान्छेले होइन। अब त्यस कारण चाहिँ अब यो प्रधानमन्त्रीको पनि विशेष अधिकारको एउटा विशेषता पनि हो, नेपालको संविधानले दिएको। प्रधानमन्त्रीले आफूले चाहेको बेला मात्रै मन्त्रीमण्डल गठन विघटन गर्ने हुन्छ, पार्टीले गठन विघटन गर्ने कुरा हुँदैन। त्यो त संवैधानिक अधिकार हो, कानुनी अधिकार हो। पार्टीले सिफारिस गर्ने र पार्टीले चाहिँ गर्ने कुरा छुट्टो अलग अधिकार हो। ठिक छ, पार्टीले एउटा बनायो, फेरि झिकाउने निर्णय गरी पठायो होइन।
त्यसमा अब यो तपाईँले भनिरहँदाखेरि
अब एकछिन अब उच्च स्तरको नेताहरू बिचमा अब प्रधानमन्त्रीले पार्टीले पठाएकै भोलिपल्ट आजै पर्सि नै गर्नुपर्छ भन्ने छैन। अब उहाँले पनि छलफल, राजनीति छलफल बहस चलाउनु भयो होला।
होइन, मन्त्री बन्नको लागि 4 बजे या 5 बजे ठ्याक्क ठिक पर्नु भनेर पार्टीको नेताले निर्देशन दिने, दौरा सुरुवाल कोट र ढाका टोपी लाएर तयार भएर बस्ने, अनि हुँदैन रे भन्दाखेरि कस्तो जान्छ म्यासेज?
अनि त यो अलिकति बेमौसमको बाजा चाहिँ हो। बाजा भन्छ नि, हामी बाजा बजाउँछ नि, बाजा कसो भने विवाहका बाजा विवाहमा बजाउनुपर्छ, मृत्युको बाजा मृत्युमा बजाउनुपर्छ, व्रतबन्धको बाजा व्रतबन्ध बजाउनुपर्छ होइन, फरक हुन्छ।
ए विवाहमा बजाउने बाजा अहिले मृत्युमा बजाइयो या मृत्युमा बजाउनु पर्ने बाजा विवाहमा बजाइयो?
मृत्युमा बजाउने बाजा के सुन्नुहोस्, बजेट आइरहेछ, सुन्नुहोस्, एउटा बजेट आइरहेछ, बजेटमाथि संसदमा अहिले छलफल भइरहेछ, म भर्खर संसदबाट आइरहेछौँ, अहिले संसदमा छलफल भएको छ।
त्यही त, नेतृत्वको चाहिँ निर्णय गर्ने क्षमताको अभाव हो भन्न सक्नुभयो भने तपाईँले?
एउटा एकछिन मैले होइन त्यो त म त्यो भन्न ठुलो नेताले मैले भन्न मिल्दैन होइन।
भन्न मिल्दैन, मिल्दैन।
त्यो मैले के भन्छु भने अहिले हरेक मन्त्रालयको कि अन्तिम बजेट पनि हो, यो संसदीय व्यवस्थाको अन्तिम बजेट, यो संसदको कार्यकालको अन्तिम बजेट पनि हो। अन्तिम बजेटमा चाहिँ मन्त्रीहरूले आफ्ना बजेट ल्याएर आइसकेका छन्, आफ्ना राता किताब, निला किताब, सेता किताब सबै चाहिँ टेबल गरिरहेका छन् संसदमा। त्यसको बारेमा हामी छलफल गर्दैछौँ, हामी सहभागी भएर भाग लिँदै त्यसमा छलफल जाँदैछौँ। अब त्यो मन्त्रीहरूले जवाब दिनु छ होइन, विभिन्न प्रतिपक्ष पक्षका सांसदहरूले आफ्ना जिल्लाका होस्, राष्ट्रका होस्, विभिन्न चाहिँ ऊर्जाका होस्, पर्यटनका होस्, विभिन्न विकास क्षेत्रका कुराहरूलाई आवाज उठाइरहेका छन् मन्त्रालयमा। अब अहिले तुरन्त नयाँ मन्त्रीले के जवाब दिन्छ? हेर्नुहोस् त, यो अव्यवसम बाजा चाहिँ यो
ए त्यसमा यो मन्त्री फेरबदल गर्ने विषय पनि अहिलेको लागि ठिक होइन, होइन?
मैले सुझाव दिएको होइन, मेरो दृष्टिकोणले सुझाव दिएको के भने यो बेमौसमको बाजा किन भन्नुहुन्छ भने अब हामीले छलफल गर्दैछौँ, आज पनि सिद्धिएको छैन, भोलि छलफल हुँदैछ आजै होइन, भोलि पनि छलफल हुँदैछ।
ए
छलफल भइसकेपछि मन्त्रीले विभिन्न सांसदहरूबाट संसदभित्र उठेका कुराको जवाब दिनुपर्छ, त्यहाँ उत्तर दिनुपर्छ। अनि प्रस्ताव चाहिँ विनियोजन विधि घटाइ पाऊँ भन्ने भने प्रतिपक्षहरूले अनि 1 रुपियाँ घटाइ पाऊँ, काहीँ 2 रुपियाँ घटाइ पाऊँ, काहीँ 10 रुपियाँ घटाइ पाऊँ भनेर एउटा विनियोजन बजेट ल्याएछन् है, होइन निर्णय गरिदियो।
ए मन्त्री बन्न चाहनेहरूले पनि झन्डा हालेको गाडीमा चढ्न अलि हतार गर्नुभयो, नेतृत्वले पनि अलि चाँडै चाहिँ निर्णय गर्नुभयो। ए
अनि यो निर्णय सिद्धिएर यो एउटा बजेटको निर्णय सिद्धिएपछि जो मन्त्रीले बजेट ल्याएका छन् ती मन्त्रीले चाहिँ आफ्नो बजेटको बारेमा आफ्ना सांसदहरूलाई संसदभित्र आफ्नो स्पष्टीकरण दिन दिएर स्पष्टीकरण बुझाइसकेपछि अनि त्यसपछि चाहिँ यो संसदको बजेट पास भइसकेपछि संसद स्थगित भइसकेपछि त्यसपछि पार्टीले ती सांसद जसलाई बनाओस्, पार्टीभित्रको जो भए पनि साथीभाइ भए एउटै हो एकछिन, अनि पठाएर अनि त्यसपछि सांसद परिवर्तन गर्ने कुरा पार्टीले एउटा लिनुपर्ने हो।
त्यो गर्नु पर्थ्यो।
त्यो चाहिँ बेमौसममा बजाएको बाजै हो यो।
ल ठिक छ, अब अर्को विषयमा छलफल गरौँ है त।
मैले त्यस कारण मलाई लाग्छ प्रधानमन्त्रीज्यूले पनि यसै कारणले रोक्नुभयो होला, किनभने जवाब कसले दिने? भर्खर आज भएको मै मन्त्री हुँला, म आज मलाई मन्त्री नियुक्ति होला, मैले पूर्व मन्त्रीले दिएको चाहिँ स्पष्टीकरण कुराहरूलाई सबै चाहिँ गरिएका आलोचनाका कुराहरू मलाई के जवाब हुन्छ?
ए
म त्यहाँ मञ्चमा उभिएर के जवाब दिन्छु भोलि? यो चाहिँ अलिकता यो चाहिँ थोरै चाहिँ के हतार लतार पतार भएको हो कि जस्तो लाग्छ।
ए
यो हत्तपत्त के भन्छ यो, अब कहाँबाट के भयो हतार, म आफै थाहा छैन, मलाई पनि थाहा थियो मन्त्रीमण्डल पक्कै विघटन त हुन्छ अथवा मन्त्रीमा चाहिँ केही चेन्ज फेन्ज त हुन्छ।
हतारमा गरियो। होइन, उहाँहरूले भनेअनुसार त उहाँहरूलाई 6 महिनाको समय दिएको हो, तर अहिले 8 महिना भइसक्यो मन्त्रीमा बसिरहनु भएको छ, हाम्रो पालो खोइ भनेर सोध्नुभयो, त्यसले गर्दा चाँडो गर्न खोज्नु भयो भन्ने छ।
अहिले यो बजेट सजेट म आफैले थाहा पाएको, सुन्नुहोस्, मैले बुझेकै पनि के भने सुन्नुहोस्, मैले बुझेकै पनि के हो भने पक्कै मन्त्रीमण्डल विघटन चाहिँ मन्त्रीमा झिकाउने लिने काम भए पनि अलि ढिलो हुन्छ होला। यो संसदको यो अधिवेशन सिद्धिसकेपछि मन्त्रीहरूले जवाब दिइसकेपछि अथवा सबै भइसकेपछि ढिलो हुन्छ भन्नेमा मैले सोचेको थिएँ भने होइन, तर कहाँबाट अकस्मात सुर्खेतमा हाम्रो कार्यक्रम थियो, मानव काम त्यहीँ थियो, म त उहाँ त्यहीँबाट पनि चलि आउनुभयो, म नेपालबाट आउँदै थिएँ, त्यो चाहिँ भइसक्यो भनेपछि यो अलिकता हतार पतारको निर्णय चाहिँ हो।
ए हुन त हुन्छ, अलि अलि पछाडि हुन्छ कि भन्ने सोच्नु भएको थियो तपाईँले। भएको मान्छेलाई झसङ्ग झड्का हानिदियो। छाँगै बसेर खसे जस्तो हुनुभयो कि सामान्य लिनुभयो?
छैन छैन, मलाई सुन्नुहोस्, मलाई यस्तो मलाई त्यो मन्त्री होइन होइन एकछिन, म के यो देशका मन्त्री भए जतिका मान्छे ठुलै भइसकेको मन्त्री भएको त इमेज ठुलो कुरो हो, इज्जत ठुलो कुरो हो, इज्जत ठुलो हो।
ए म नि मन्त्री होला कि भनेर अपेक्षा गरेको मान्छेलाई 4 जना फलानु भयो अरे भन्दा त अलि झसङ्गै हुन्छ नि मान्छे। त्यही मन्त्रीको लागि त दौडधुप छ नि, आज मन्त्रीको लागि आइरहनु भएको छ अनि भएन।
सुन्नु न, जनताको बिचमा भ्रष्टाचार निहित हुने ठुलो कुरो हो। मन्त्री भएछ, ठुलो भ्रष्टाचार गरिरहेछ, अनियमित काम गरिरहेछ भने त्यसको इज्जत कहाँ छ? मन्त्री भएर के को अर्थ छ?
सबैले कहाँ त्यसरी हेर्छन् तपाईँले भने जस्तो?
होइन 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 होइन, त्यो मन्त्री हुँदैमा सुन्नुहोस्, हेर्नुहोस् है, छ त्यस्तो त्यस्तो छ, तर होइन, सबभन्दा जो मुगालीवासी जो जनताले हामीलाई निर्वाचित गरेका छन् ती जनताको बिचमा 1 रुपियाँ भ्रष्टाचार गर्नु भएन, एउटा अनियमितता काम गर्नु भएन, एउटा गलत भाषा बोल्नु भएन, एउटा गलत चाहिँ विचार दिनु भएन र ती जनताको बिचमा आवश्यकता परेअनुसार सहयोग गर्न पर्यो होइन।
मन्त्री बन्नकै लागि अहिले दौडु छैन, मन्त्री बन्नकै लागि पार्टी प्रवेश गरेको छैन। अनि अनि
राष्ट्र र राष्ट्रियता बनाउने कानुनका हकमा चाहिँ सही ढङ्गले उभिनु पर्यो, त्यो नै हाम्रो अस्तित्व इज्जत हो। अनि मन्त्री भने प्रधानमन्त्री नारायण विचित्रलाई हजारौँपट्टि प्रधानमन्त्रीको अफर आयो भने त प्रधानमन्त्रीको लागि पनि आयो भने हुनुभयो त भएन नि।
मन्त्रीको लागि प्रधानमन्त्रीलाई।
कैयौँ मान्छे अहिले पनि समाजसेवीहरू पनि कैयौँ मान्छेहरू आफ्नो एउटा चाहिँ आनन्द आफ्नै समाजसेवा लिएका छन्। हामीले त जति दुःख गऱ्यौँ, जिल्लामा दुःख गरिरहेका थियौँ, जिल्लाका दाजुभाइले सांसद बनाउनु भएको छ, सांसद बनिसक्यौँ होइन, बनिसक्यौँ।
ल ठिक छ, अब यो विषयलाई छोडेर अब अलिकति सरकारको बारेमा कुराकानी गरौँ।
त्यस कारण त्यसमा आपत्ति छैन।
यो सरकारलाई तपाईँले पार्टीभन्दा अलि माथि रहेर हेर्दाखेरि क्या, पार्टी र एउटा सांसदभन्दा माथिबाट हेर्दा तपाईँहरूको गठबन्धनको सरकार छ भलै अहिले त्यो भन्नै त नमिल्ला, सफल भन्नुहुन्छ कि असफल भन्नुहुन्छ?
यो चाहिँ मिश्रण सरकार हो, मिक्स सरकार हो नि है।
मिक्स? ए अँ
यसलाई सफलता पनि भन्न मिल्दैन, असफलता पनि भन्न मिल्दैन। यसले धेरै राम्रा काम गर्यो भन्न पनि मिल्दैन, नराम्रो काम गर्यो पनि भन्न मिल्दैन। किन भन्नुहुन्छ भने मैले त के भन्छु भने विगतका सरकारहरूको तुलनामा घटेको पनि छैन। तराजुमा राख्यो
ए
भने त्यति वेट धेरै लिए पनि छैन।
ए तराजु भनौँ या ढकमा कुनै चिज तपाईँको चाहिँ जोख्ने एउटा तुलोमा राख्यो भने तपाईँ 100%मा चाहिँ तपाईँ कति पर्सेन्ट दिनुहुन्छ पर्सेन्टको हिसाबले?
तुलो होइन, विगतको सरकारभन्दा सामान्य स्तर त उस्तै उस्तै चलिरहेको छ।
ए उस्तै छ।
विगत सरकार जसै चलिरहेको थियो त्यस्तै मन्त्री चलिरहेका छन्, त्यस्तै सरकार चलिरहेको छ, त्यस्तै प्रशासन चलिरहेको छ। तर एउटा कुरा मात्रै धन्यवाद दिन चाहन्छु, एउटा धन्यवाद के दिन्छु भने एउटा स्थानीय निर्वाचन शान्तिपूर्ण ढङ्गले होइन एकै दिनमा देशभरि स्थानीय जनप्रतिनिधिको रूपले चाहिँ उपस्थित बनायो, सरकार सफल भयो,
के चाहिँ भनेपछि गएको 9 महिनामा यो सरकारले एउटा काम त गर्यो राम्रो, एउटा काम गर्यो, एउटा काम गर्यो होइन त, अरू काम त
राम्रो गर्यो, निर्वाचन सम्पन्न गर्यो। स्थानीय तहमा तल जनताको नजिक बसेर सरकारका जनप्रतिनिधि निर्वाचित, यहाँ जोसुकै पार्टीको आओस्
होइन। काम गर्ने भनेको फेरिस्त हेर्ने हो नि त, यहाँ सयौँ काम हजारौँ काम गर्ने भन्छन् नेताहरू, तर अहिले गरेको काम चाहिँ बाहिरबाट हेर्दाखेरि तोकेकै समयमा शान्तिपूर्णै भनौँ ढङ्गबाट निर्वाचन सम्पन्न भयो होइन त।
अनि निर्वाचन शान्तिपूर्ण ढङ्गले एक दुई ठाउँमा यस्तो अवरुद्ध आए पनि होइन, बाजुराको केही ठाउँ र एक ठाउँ र आए पनि शान्तिपूर्ण ढङ्गले त्यसलाई चाहिँ धन्यवाद दिनुपर्छ सरकारलाई।
अनि अर्को विषय उठाउँदाखेरि सरकारले गर्नुपर्ने काम त धेरै छन् नि फेरि होइन, गर्नुपर्ने कामको कुरा गर्दाखेरि नि होइन, अब मूल्य वृद्धिको कुराहरू त्यति नै बढेर गएका छन् होइन। अहिले पेट्रोलियम पदार्थको भाउ तपाईँले आफैलाई पनि थाहा होला कति पुगिसकेको छ होइन। बजारमा चाहिँ महँगी त्यति नै आकाशिएको छ, सामान्य तरकारी किनेर खान सक्ने अवस्था रहेन भन्ने अवस्था पनि सिर्जना भएको छ सामान्य मजदुरहरूलाई जसको आम्दानीको स्रोत सीमित छ। अब यो यावत कुराहरू, अर्थतन्त्रको स्थिति हेर्नुहोस् देशको होइन, अब शिक्षा स्वास्थ्य यावत क्षेत्रमा जे जति काम गर्नुपर्ने थियो त्यो एकापट्टि गर्नुपर्ने काम र गरेको काम हेर्दा चाहिँ कति फरक पाउनुहुन्छ?
यस्तो अब सरकारले अलिकता सच्याउनु पर्ने अवस्था छ। जुन किसिमको पेट्रोलियम पदार्थमा असाध्यै बढेको छ, पेट्रोलियम पदार्थ सरकारले बढाएको होइन, एउटा सिस्टमले बढ्छ। कच्चा पदार्थ विदेशबाट आउँछ, इन्डियामा त्यसपछि आउँछ, पाइपलाइनबाट पनि तेल आइरहेको हुन्छ, अम्लेगञ्जदेखि लिएर होइन आउँछ। र तर चाहिँ के हो भने पेट्रोलियम पदार्थमा गर्नुपर्ने के थियो भने सरकारले जुन ट्याक्स लिन्छ नि, रोड ट्याक्स, अर्को ट्याक्स कमसेकम होइन त्यो इन्टरनेसनल मूल्यबाट घटाउनु त मिल्थेन होइन।
त्यसलाई समायोजन गरेर एउटा घटाउन मिल्छ।
नेपालले लिने ट्याक्स छ नि, पेट्रोल पदार्थमा नेपालमा ट्याक्स जोडिएको छ नि जुन, त्यो ट्याक्स चाहिँ रोड ट्याक्स अर्को ट्याक्स भनेर जोडिएको छ नि, त्यो घटाइदिएको भए धेरै राम्रो हुन्थ्यो होइन।
त्यसो भए यसो भनौँ, यो सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने एउटा उखानलाई हामीले अहिले त्यो भन्दाखेरि मिल्छ, त्यस्तोको ढङ्गले हिँड्नेछ?
त्यस्तो त होइन, त्यस्तो त होइन, त्यस्तो त ठ्याक्कै होइन होइन।
ए ए अँ
तर अलिकता अझै सम्झेर अब यो नेपालले बढाएको त होइन, नेपाल सरकारले बढाएको होइन, यो सुन्नुहोस्, रुस र युक्रेनको युद्धका कारणले अब इन्डियामा पनि बढ्यो भने विश्वभरिमा बढेको छ, इन्डियामा पनि बढेको छ, जहाँ पनि बढेको छ।
यसो भन्नु त, राइट, कारणले गर्दा केही नै त्यसको होला, तर सरकारले चाह्यो भने यसलाई कर घटाएर हुन्छ एउटा काम गर्न सकियो भन्ने छ।
तर इन्डियाले के गर्यो भने थोरै त्यो कर ट्याक्स घटाइदियो, हाम्रो राष्ट्रले लिने कर हुन्छ नि जुन पेट्रोलियम पदार्थमा घटाइदियो अलिकति केही समायोजन।
घटाइदियो उसले, त्यो ढङ्गले पनि जनतालाई राहत महसुस गराएको छ, हामी त्यो किन नगर्ने भन्ने प्रश्न रह्यो।
अझै पनि इन्डियाभन्दा हाम्रो महँगो छैन, उस्तै उस्तै हो। र हाम्रो देशमा पनि थोरै जनताको सहानुभूति दिनका लागि जुन सडकमा मान्छे उत्रिएका छन्, जुन किसिमको जनआवाज छ, त्यो कुरा गर्नलाई हामीले लिने कर, सरकारलाई लिने कर, राष्ट्रलाई लिने करमा अलिकता कटौती गरिदिएर घटाइदिनु पर्थ्यो
यो सरकार भनेपछि काम गर्नलाई सक्दैन या यो सरकारको त्यो बुताले भ्याउँदैन या काम गर्न चाहँदैन या सरकारमा भएका मन्त्री प्रधानमन्त्रीहरूको त्यो क्षमता छैन, तिनमध्ये के हो?
होइन। यस्तो यस्तो सिस्टम के छ भने हामी सरकार तिनवटा छन् कि यहाँ हजुरको,
तिनवटा भनेको कस्तो?
एउटा नेपाल सरकार,
ए अँ, तीन किसिमको सरकार भन्न खोज्नु भयो?
एउटा ब्युरोक्रेसी सरकार पनि छ यहाँ, एउटा जनसरकार जनता पनि छ तर होइन।
ए अँ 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 ए तिनवटा सरकार छन् है यहाँ हामी कहाँ।
जनता सरकारले पनि जनता सरकारले पनि एउटा कराइरहेका छन्, जनसरकारबाट पनि एउटा कुरा आइरहेछ रोडमा, नागरिक समाज अनि तपाईँहरू मिडिया मार्फत यस्ता कुराहरू पनि आइरहेछन्।
ए त्यसले बिगारेको?
एउटा सरकार छ, त्यो पनि कुरा सुन्नु पर्यो। अर्को ब्युरोक्रेसी सरकार छ, त्यो हाम्रो नेपाल सरकारका मन्त्री प्रधानमन्त्रीहरू पनि ती ब्युरोक्रेसी सरकारले के सल्लाह दिन्छन्, के सुझाव दिन्छन्, हजुर मन्त्रीज्यू यो हुँदैन यसो गरौँ, हजुर समितिका सभापतिज्यू यसो नगरौँ यसो गरौँ, हजुर प्रधानमन्त्रीज्यू यसो भन्ने हुन्छ।
त्यसले गर्दा गाह्रो भयो लाई चलाउने हो।
एउटा ब्युरोक्रेसी सरकार छ, लामो समयसम्म चलिरहेको स्थायी सरकार भन्छु म त्यसलाई त, ब्युरोक्रेसी सरकारलाई स्थायी सरकार भन्छु, हामी त अस्थायी सरकार।
ए त्यसैबाट नेताहरू चलिरहेको।
अनि त्यसैबाट अलिअलि त्यो तपाईँको चाहिँ हुँदा अनि नेपाल सरकार छ, नेपाल सरकारका मन्त्री छन्, मन्त्रीले ढ्याक्क यो गरौँ भने पनि तल मानिदिँदैन, अनि तल त्यस कारण चाहिँ यी कुराहरूले छन्,
अब हामी अन्तिममा छौँ, ठिक छ, म अन्तिममा एउटा मात्रै सटिक प्रश्नमा अहिले वाम एकताको कुरा चलिरहेको छ, कांग्रेस के अरे माओवादी, एमाले र नेकपा एकीकृत समाजवादी पार्टी बीच एकता हुने सम्भावना छ कि छैन? सटिकमा छ कि छैन?
एकता हुनुपर्छ।
सम्भावना छ कि छैन?
यस्तो सुन्नुहोस्, यो म तपाईँले एकता हुने सम्भावना मबाट हुने भने म भोलि नै गर्थेँ होइन, मबाट हुने कुरा हुन्थ्यो भने।
अनि हामीसँग समय थोरै भएको छ कि छैन भन्ने मात्रै गरेँ मैले। ए ए तपाईँ भए गर्नुहुन्थ्यो।
अब यहाँ वाम एकताका कुरामा वाम त पहिलो यो चेतना पृथ्वीनारायण शाहले भने चेतना भए भन्थे नि, पहिलो यो चेतना भए केपी कमरेडलाई को दिमागमा पहिलो आउनु जरुरी छ, प्रचण्ड कमरेडको दिमागमा आउनु जरुरी छ, माधव नेपालको कमरेडको आउनुपर्छ, त्यसपछि वामदेवजी हुनु होला, त्यसपछि अरू सानातिना वाम गठबन्धनका जनमोर्चादेखि लिएर होलान् होइन।
त्यसो भए अहिले यसो भनौँ त, हामी अन्तिममा छौँ कि
यी चेतना आयो भने गरिदिए हुन्थ्यो,
गरिदिए हुन्थ्यो, हुने सम्भावना छ सम्भावनाको खेल त हो राजनीति, छैन,
होइन। पोलिटिक्समा असम्भव भन्ने चिज हुँदैन। Politics is dirty game हो, राम्रो खेल पनि हो, नराम्रो खेल पनि हो होइन।
बनाए राम्रो, नबनाए
जितेपछि राम्रो, हारेपछि नराम्रो, फोहोरी।
निष्कर्ष निकालौँ, अहिले नेपालका तीन ठुला कम्युनिस्ट पार्टीहरू बीच एकता हुने सम्भावना छ,
सम्भावना हुनुपर्छ र गर्नुपर्छ।
हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा सङ्घीय सांसद गोपाल बम। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।